हेलो साथीहरू, फेरि पनि आज म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नयाँ मुभीको टिजर नै रियाक्ट गर्दैछु। आज चाहिँ म सिटामोल भन्ने मुभीको टिजरलाई रियाक्ट गर्दैछु। यो मुभी चाहिँ नाम सुन्दै अलिकति सेन्टिमेन्टल टाइपको हुन्छ होला जस्तो लाग्छ मलाई। नाम सुन्दाखेरि नै त्यस्तो छ, किनभने यो सिटामोल भन्ने चाहिँ यो एकदमै सस्तो रेन्जको मेडिसिन हो अनि यो चाहिँ कुनै पनि ठाउँको वास्तविकतासँग सम्बन्धित पनि हुनसक्छ। ल सुरु गरौँ मुभीको टिजर। अब मैले अघि नै भनिसकेँ, मैले अघि पनि भनिसकेँ, यो मुभी चाहिँ कुनै दुर्गम ठाउँको दुःखद कुरालाई लिएर आएको छ जस्तो लाग्छ मलाई।
बड्डा, आज त तिमी राजा अनि म रानी जस्तै भयौँ त।
यो सबै पैसा मेरो हो।
आजदेखि तिम्रो पनि भयो। ल।
सौगात मल्ल र बेनिसा हमालको योभन्दा पहिलाको मुभी चाहिँ एकदम कमेडी थियो। झ्यानाकुटी भन्ने फिल्म थियो सायद, एकदम कमेडी थियो। यसपालि चाहिँ अलिकति यो दुःखद हुनसक्छ, अलिकति इमोसनल टाइपको क्या।
दुधको ढुक्का पार।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ कहिल्यै सकिँदैन।
मलाई अरू कुरा थाहा छैन, तिमीहरू मर बाँच, मलाई मेरो पैसा चाहियो बस।
अब नभएको पैसा कहाँबाट ल्याएर दिने?
धेरै थुतुनो नचलाऊ, थुतुनोको साटो मुतुनो चलाऊ अनि तिर्न सक्छौ।
धनी केटाले चिलगाडीमा लिन आउँछ भन्थिन् आमाले, यस्ता हुतियारोसँग परेछ।
ल
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया। सास रहन्जेल आशा रहन्छ अरे, त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म।
टिजर चाहिँ यति नै छ, एकदमै ठुलो टिजर छ। यसबाट चाहिँ अलिकति मुभी अलिक सेन्टिमेन्टल टाइप नै छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ सौगात मल्लको अझै फरक रूप देख्न सकिन्छ। सौगात मल्ल चाहिँ यसमा चाहिँ शारीरिक रूपमा अलिक अशक्त देखाएको छ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।